आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ शनिबार भएकोले गर्दाखेरि पाइप तान्ने कार्यक्रम छ र पाइप तान्नको लागि चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थिति भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडी बसको लाइन छ यहाँनिर र यहाँनिर जम्मा पनि थुप्रै भइसकेको छ। यहाँनिर पाइप तान्नको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पारी पनि टन्नै छ र वारी पनि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यहाँको सम्पूर्ण गतिविधिहरू, यहाँको सम्पूर्ण नालीबेली तपाईँहरूलाई पस्कनेछु। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरै सङ्ख्यामा उपस्थिति छ। 4 नम्बरको वडा अध्यक्ष पनि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरैको उपस्थिति छ। आज भव्य पाइप तानिन्छ जङ्गलमा। धरानेवासीहरू पानी खानको लागि एकदमै एक्साइटेड छन्, त्यो भएर पनि धेरैको उपस्थिति छ आज पाइप तान्नको लागि पनि। आज धरान रन भए तापनि यहाँनिर धेरै सङ्ख्यामा नै श्रमदाताहरूको उपस्थिति छ। दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यहाँनिर बगुवामा छौँ र बगुवामा असाध्यै श्रमदाताहरूको उपस्थिति छ। म तपाईँहरूलाई सम्पूर्ण यहाँको गतिविधिहरू, यहाँको सम्पूर्ण नालीबेलीहरू यहाँको म तपाईँहरूलाई देखाउने छु। दर्शक महानुभावहरू, उकालो भएकोले गर्दा धरान बाहिरबाट पनि आउनुभएको छ श्रमदाताहरू, उहाँहरूले तानिराख्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। एकदमै उकालो भए तापनि उहाँहरूको जोस जाँगर मजाले तानिरहनु भएको छ। ल, यसरी तानिरहेको छन् श्रमदाताहरूले। उकालोमा पनि आफ्नो जोस जाँगर एनर्जेटिक तरिकाले नै उकालोमा गाह्रो कठिनाइ भए तापनि तानिरहनु भएको छ श्रमदाताहरूले। दर्शक महानुभावहरू,
मरिमरि पुग्यो पानी अहिले पुग्दैन।
उकालो उकालो तानिरहेको पाइप तानिरहेको म देखाइरहेको छु। यस्तो छ पाइप। धराने बसी धराने जनताको लागि चाहिँ यसरी हामीलाई धरान बाहिरको जस्तै इटहरी, दमक लगायत विभिन्न ठाउँबाट चाहिँ हामीलाई धरानेवासीको लागि चाहिँ यसरी पाइप तान्नको लागि आउनुभएको छ श्रमदाताहरू। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, उकालोमा पनि उहाँहरूले मजाले तानिरहनु भएको छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो खगलवती।
खड्गवती। हजुर झापाबाट भन्नुभयो?
हजुर, कुरुम्बेली समाजबाट आएको हजुर।
ए हजुर, ल उहाँहरू चाहिँ झापाबाट चाहिँ आउनुभएको। हाम्रो मेरो हर्क स्याम्पाङको अभियानमा कोका खानेपानी टूको पाइप तान्नको लागि चाहिँ उहाँहरू सहयोगको लागि आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर उकालो भए पनि उहाँहरूले चाहिँ मजाले तानिरहेको देखाइरहेको छु। दर्शकहरू,
यस्तो होला किन धरान त यस्तै छ नि त, खुल्ली हिँड्ने छ नि त, त्यही सोचेको छु।
एकदम उकालो छ।
देख्नु भएको थिएन?
ल यहाँनिर चाहिँ उकालो तानिरहेको छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो चाहिँ मनु लिम्बू, झापा दमकबाट आएको।
हजुर कहाँबाट आउनुभयो?
झापा दमक।
कहाँबाट? झापा दमकबाट आउनुभयो।
हजुर,
हजुर, कस्तो लागिरहेको छ?
रमाइलो।
उकालो छ होइन, गाह्रो होला सायद।
होइन, यतिको त ठिकै छ, अब सबैले गर्दा गर्नै पर्यो।
ठिकै छ है। हजुर, हाम्रो मेयर हर्क साम्पाङको महान अभियानमा जोडिन तपाईँहरूले पनि एउटा इँटा भए पनि थप्नको लागि आउनुभयो, सहयोग गर्नुभयो है।
हजुर हुन्छ
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको आउनु पाउँदा।
हजुर, अहिले धेरै आउनुभएको छ है दमकबाट, झापा दमकबाट कति जति आउनुभएको छ, कतिजना जति?
हजुर, हामी छौँ। हजुर, हामी 130 कि 35 जति भन्नुभयो कि।
130, लगभग 130।
चारवटा बस अनि ट्याक्सी दुईवटा अनि अरू साधन त भइहाल्यो।
ए हजुर, ल तपाईँहरूलाई हामी धरानवासीको धेरै धेरै धन्यवाद, तपाईँको सम्पूर्ण युनिट टिमलाई।
हुन्छ हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, हस् त है, धन्यवाद।
हुन्छ।
सर नमस्कार, हजुरहरू दमक झापाबाट?
नमस्कार।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
हजुर हजुर, मेरो दिनेश लौथी, पुर्ख्यौली 5 थर कुरुम्बा।
दिनेश लवती। हजुर,
हामी चाहिँ अघि मैले एकजना पनि भनेको थिएँ, यहाँ चाहिँ विशेष दमकमा हामीले पुर्ख्यौली कुरुम्बादेखि आउनेहरूको एउटा संस्था खोलेको छौँ, दमक कुरुम्बेली दमक सेवा समाज सङ्घ भनेर।
ए हजुर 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 हजुर
त्यसको पहलमा चाहिँ हाम्रो अचानक यो योजना भयो होइन।
हजुर
पहिल्यैदेखि हामीले सोचेको चाहिँ थियौँ, तर आजको डेट हामीले तोकेर अझै बढी पनि आउन सक्थ्यौँ होइन।
हजुर हजुर
अब माफी माग्न चाहन्छु, विशेष माथि हाम्रो मुकुमलुङमा आन्दोलन चलिरहेछ।
हजुर
आज बृहत र्याली पनि दमकमा निकाल्नु पर्ने हुनाले धेरै साथीहरू चाहिँ उता रोकिनु भयो, तर हामीले योजना बनाइसकेको हुनाले हामी आयौँ होइन।
हजुर ए हजुर हजुर
त्यही कारणले दमक कुरुम्बेली समाज बाहेकका अरू पनि त्योभन्दा त्यति नै मान्छे जोडेर ल्याएका छौँ होइन।
हजुर, हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
अनि त्यसरी आएको हामी चाहिँ। र यो चाहिँ सेयर गरिदिनु होला होइन।
ल
विशेष माथि मुकुमलुङ सङ्घर्ष समितिलाई चाहिँ हामीले आज सहयोग गर्न सक्यौँ न होइन, त्यसमा चाहिँ माफी माग्न चाहन्छौँ।
हजुर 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 हजुर, हस्, धन्यवाद। अहिले चाहिँ दर्शक महानुभावहरू, उहाँहरू चाहिँ दमकबाट आउनुभएको थियो र उहाँको टोली चाहिँ एकदमै ठुलो छ, जम्बो टोली नै हुनुहुन्छ। लगभग 130 जना चाहिँ आउनुभएको छ र अन्य साथीहरू पनि आउने कुरो थियो, तर मुकुमलुङको केही कार्यक्रमले गर्दा उहाँहरू आउनु सक्नु भएन भन्ने कुरो उहाँले राख्नुभएको छ। र म यहाँनिर स्थलगत रिपोर्टिङ गर्ने क्रममा उकालो छ, उकालो छ, तर र पनि हाम्रो श्रमदाताहरूले एकदमै सहज तरिकाले त नभनौँ, गाह्रै भए पनि उहाँले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ र उकालोमा पनि तानिरहनु भएको छ। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, एकदमै उकालो छ, एकदमै तपाईँहरूलाई मैले देखाइरहेको छु, उकालो छ, हेर्नुहोस्, तलबाट तान्दै तान्दै ल्याउनु भएको यहाँ उकालो छ, हेर्नुहोस्। Helping nature should be for everyone भने जस्तै अहिले चाहिँ दमक झापाबाट धेरै सङ्ख्यामा आउनुभएको छ। म तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर उकालो उकालो छ, गाह्रो छ, र पनि उहाँहरूले यहाँनिर तान्दै हुनुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङ आदरणीय श्रमपिता, उहाँको महान अभियान कोकाटुको पाइप तान्ने अभियानमा आज धेरै सङ्ख्यामा चाहिँ आउनुभएको छ। यहाँनिर म तपाईँहरूलाई के देखिने देखाइरहेको छु र अब तपाईँहरूलाई करिब करिब नजिक नजिक आइपुगेको छ सायद, म तपाईँहरूलाई देखाउँदै लगिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। उकालो छ, गाह्रो छ, र पनि धरानवासीको लागि चाहिँ पाइप तान्ने काम गर्नको लागि, सहयोग गर्नको लागि धरान बाहिरबाट पनि आउनुभएको छ र धरानवासीहरू पनि हुनुहुन्छ। श्रमदाताहरू अत्यधिक मात्रामा आज उपस्थिति छ श्रमदाताहरूको र यहाँ ल्याइपुर्याउनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल, यसरी उकालो तानेर अहिले तेर्सो, अलिअलि तेर्सो छ, ल यसरी तानिँदैछ। आज श्रमबार हो, श्रमबारमा चाहिँ यसरी श्रमदाताहरूले पाइप तानिरहेको छन्। ल यसरी ल यहाँबाट चाहिँ केही पाइपहरू तेर्सो लानुपर्ने र केही पाइप चाहिँ यहाँ उकालो लानुपर्ने भन्ने खालको हाम्रो प्रसाद सरले बताउनु भएको छ भने म तपाईँहरूलाई यहाँनिर स्थलगत रिपोर्टिङ गर्ने क्रममा यहाँ देखाइरहेको छु। ल यसरी तान्दै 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 लगिँदैछ। ल यहाँनिर अहिले चाहिँ उकालो कठिनाइ पार गर्दै अहिले तेर्सो तेर्सो तान्ने काम भइरहेको छ। ल यहाँनिर
माथि गएर तान्नुपर्ने छ।
यहाँ चाहिँ शिक्षा निकेतनका स्कुलका ग्रुपहरूले तानिरहेका छन् विद्यार्थीहरू र शिक्षक सरहरू पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँनिर यो ग्रुप चाहिँ शिक्षा निकेतनको सर विद्यार्थीहरू हुनुहुन्छ र मैले देखाइरहेको छु।
फेरि हामीले एकचोटि ल्याउन भ्याइन्छ, यति नै हो अब।
केही बोल्नु मिल्छ हजुर? होइन भाइको शुभ नाम?
मेरो बमबहादुर दाहाल।
हजुरहरू स्कुलबाट आउनुभयो?
हजुर, निकेतन स्कुलबाट आएको हामी 34 जना आएको।
निकै। कतिजना आउनुभयो होला? 34जना। सरहरू पनि आउनुभएको छ?
सरहरू पनि आउनुभएको छ, स्टुडेन्ट मात्र।
कतिजना सरहरू चाहिँ?
हामी लगभग हामी 35-36 जना जति छौँ होला सबै गरेर स्कुल परिवारबाट।
35-36जना छ हजुर। ए हजुर। ए आज यो पहिलोपल्ट हो कि पहिला पनि आउनुभएको छ?
पहिला पनि एकचोटि के अरे पर ओसो पार्कमा गएको थियौँ, अनि अहिले यहाँ अब हामी दुईचोटि भयो।
ए हजुर हजुर। ए कस्तो फिल भइरहेको छ? हाम्रो आदरणीय मेयर हर्क साम्पाङको एकदमै राम्रो काम हो यो, महान काम हो होइन?
हजुर हजुर हजुर
त्यसमा केही सहयोगको लागि एउटा इँटा थपौँ भन्ने उद्देश्यले हजुरहरू आउनु भएको छ।
हजुर,
कस्तो महसुस भइरहेको छ अहिले?
एकदम होइन गाह्रो पनि छ, तर एकदम खुसी छौँ हामी चाहिँ।
गाह्रो छ होइन? खुसी हो एकदम।
जस अब यो हाम्रै कामको लागि, यो हाम्रो यी धरानको खानेपानी समस्याको समाधान गर्नको लागि उहाँले गर्नुभएको यो पहल, उहाँको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ र
हजुर हजुर। ल धेरै धेरै धन्यवाद है। कोकाहा अनलाइन मिडिया है हजुर यो चाहिँ।
ए हस्, हामी हेर्छौँ।
हस् धन्यवाद हजुर। दर्शक महानुभावहरू, अहिले चाहिँ शिक्षा निकेतनबाट चाहिँ सरहरू र विद्यार्थीहरू आउनुभएको छ। अत्यन्तै एक्साइटेड, अत्यन्तै उहाँहरूको सकारात्मक सोच मैले पाएको छु। अहिले म भाइले मात्रै बताउनु भएको छ, गाह्रो अप्ठ्यारो भए पनि हामीलाई एकदमै सहज छ, राम्रो छ, राम्रै लागिरहेको छ भन्ने कुरो पनि गर्नुभयो र म तपाईँहरूलाई देखाउँदैछु। अब चाहिँ अहिले तेर्सो उकालो, त्यसपछि तेर्सो र अहिले चाहिँ फेरि उकालो पाइप तान्ने काम भइरहेको छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले उकालो तानिरहेको छ। म तानिरहेको दृश्य पनि मैले देखाइरहेको छु।
ताना
ल यहाँनिर यसरी अप्ठ्यारो भए पनि भाइले एकदमै तानिरहेको दृश्य मैले देखाइरहेको छु।
ए रोक्नु हो।
गाह्रो छ हजुर। ल यहाँनिर उकालो तानिरहेको देखाइरहेको छु मैले। यहाँ स्टुडेन्ट भाइ बहिनीहरूले पाइप उकालो तानिरहेको दृश्य मैले देखाइरहेको छु।
कामै छैन। आना
यसरी काँधमा लगाएर पनि तानिरहेको छ विद्यार्थी भाइ बहिनीहरूले।
बिस्तारो
के भयो? म कुद्दा कुद्दै लाग्यो नि त।
बिस्तारै बिस्तारै।
तिमी पाइपको छेउमा अलि नहिँड न, खालि हिँड्ने मान्छेहरू।
ल दर्शक महानुभावहरू, अहिले उकालो दृश्य मैले देखाइरहेको छु।
यस्तो टक्क लाग्यो नि। त्यसलाई भेट्यो क्या तिमी?
यहाँ हाम्रो बहिनीहरू गाह्रो भने तापनि उहाँहरूले एकदमै पानी आउँदैछ तल तल दिदीहरूले चाहिँ बोकेर।
सबैले छुट्याइदिनु।
घाटा लागेको नि।
ल धरानको पानी खानको लागि भाइ बहिनीहरू पनि एकदम होइन दुःख गर्नको लागि आउनुभएको छ। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु शिक्षा निकेतनका हाम्रा एकदमै एनर्जेटिक र सकारात्मक सोच भएका विद्यार्थीहरूले पाइप तानिरहेको म देखाइरहेको छु र हाम्रो शिक्षक गुरु सरले चाहिँ माथिबाट डाइरेक्सन दिइरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूले तानिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु।
केमा यही लागेको?
ल एकदमै बिस्तारै
ठुलो होला नि, कस्तो ट्याक्क बज्दैछ नि। काम गरेको ठाउँमा यस्तै हो। नयाँ नयाँ। अब चाहिँ बुझ्यौ नि, यता हिँड्नु हुँदो रहेन त भनेर।
हेर्न सक्नुहुन्छ। ल यहाँनिर यसरी तान्ने काम भइरहेको छ। ल हाम्रो दिदीहरूले पनि तानिरहनु भएको छ। अड्किएछ। ल हाम्रो विद्यार्थी बहिनीले पनि तानिरहेको छ। दर्शक महानुभावहरू, अहिले उकालो अलिकति तेर्सो अनि उकालो गर्दा गर्दै यहाँनिर आइपुगेको अवस्था। ल यो चाहिँ कोका 1 हो। अब कोका 2 पनि यसकै छेउबाट साइडबाट ल्याउने काम हुन्छ। ल अहिले चाहिँ शिक्षा निकेतनका सरहरू र विद्यार्थीहरू।
बसेको
नमस्कार, तपाईँहरूले पानी सर्भिस गर्दै हुनुहुन्छ?
पानी पनि पाइप बोक्दा बोक्दा गएर थाकेर बसेको।
ए हो, हजुरको शुभ नाम?
मेरो अम्बिका राई, धरान 15।
कहाँबाट आउनुभयो? धरान 15बाट। ए अनि कस्तो आज त अलि उकालो उकालो छ।
हजुर, आज पनि उकालै छ थियो, अस्ति पनि उकालै परिसकेको हामी।
ए भनेपछि बानी परिसक्यो हजुरहरूलाई होइन?
हजुर, गाह्रो भयो, विद्यार्थीहरूलाई गाह्रो भयो है, हामीलाई त ठिकै छ, हामी आइराख्नेलाई हुन्छ।
नयाँहरूलाई चाहिँ गाह्रो भयो आज। हजुर, ए हजुर, हस्, धेरै धेरै धन्यवाद। हजुर दिदी नमस्कार, तपाईँ पाइप तान्न आउनुभयो, पानी पनि सर्भिस गर्दै हुनुहुन्छ।
नमस्ते। हजुर,
ए पहिलोपल्ट हो कि यो पहिलोपल्ट?
मेरो त पहिलोपल्टै।
कस्तो अनुभव भइरहेछ? अलिक गाह्रो गाह्रो छ आज, कठिन छ?
ठिकै छ, हामी जङ्गल घाँस दाउरा गर्नेलाई।
ठिकै छ है। ए हजुर, ल त दिदी धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हाम्रो एनर्जेटिक अहिलेको फ्युचरका हाम्रा भविष्यका हाम्रा एकदमै देश हाँक्ने हाम्रो युवा विद्यार्थीहरूले पाइप तानिरहेको छ। हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियानमा चाहिँ केही इँटा थपौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो शिक्षा निकेतनको सरहरू र विद्यार्थीहरू पाइप तान्नको लागि आउनुभएको छ। मैले उहाँहरूकै दृश्य उहाँहरूलाई नै क्याप्चर गरेर मैले यहाँ भिडियो बनाइरहेको छु। दर्शकवृन्दहरू, गाह्रोको बावजुद पनि यहाँ हाम्रो शिक्षा निकेतनका सर र विद्यार्थीहरूले चाहिँ पाइप तानिरहनु भएको छ।
सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुरलाई चाहिँ कोका अनलाइन मिडियामा स्वागत छ।
एकदम धन्यवाद सर।
हजुरले हाम्रो आदरणीय मेयर हर्क साम्पाङको महान कार्यमा हजुरकै स्कुलको सबै विद्यार्थीहरू लिएर एउटा टिमै लिएर सहयोग गर्नु आउनुभएको छ। सहयोग त नभनौँ, आफ्नै लागि पनि हो होइन। अनि कस्तो अनुभव भइरहेको छ आज? अलिक कठिन हो, गाह्रो जस्तो लाग्यो, उकालो?
होइन सर, यो त हामीलाई एकदम, मलाई त एकदम हर्ष लागिरहेछ।
हजुर
हामीले त यो विद्यार्थीलाई आज हामीले सामाजिक शिक्षामा हामीले यो प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, त्यसैले हामीले उनीहरूलाई ल्याएको पनि।
हजुर
साथसाथै धरानमा यिनीहरूले धरानमा हाम्रो टोयलेटमा धेरै पानी फाल्थ्यो, त्यो पानी फाल्नु हुँदैन रहेछ, पानीको महत्त्व बुझ्नुपर्छ भनेर आज उहाँले पनि बुझ्नुभयो होइन।
हजुर ए हजुर
धरानमा पानीको अभाव छ, हामीले पानी बचाउनुपर्छ भनेर बुझ्नुभयो। र यस्तो राम्रो काममा हर्क साम्पाङजीले गर्नु काममा हामी सबैले सहयोग गर्नुपर्छ।
हजुर
म त सम्पूर्ण विद्यालयहरूलाई पनि आफ्नो समय मिलाएर हर्कजीकोमा चाहिँ पत्र पठाएर हरेक शनिबार चाहिँ आइदिनु भयो भने पक्कै पनि धरानमा पानीको अभाव हुने छैन र हामीले यो श्रम गर्ने बानी हाम्रो बस्नेछ।
हजुर हजुर
आज हाम्रो एक्सर्साइज पनि भएको छ र शनिबारको दिन हामीले अरू दिन बार हामीले काम स्कुलमा काम गरे पनि यो बार चाहिँ हामीले आफ्नो विद्यार्थीसँग अनौपचारिक रूपमा पनि चाहिँ के भन्छ कुद्ने, खेल्ने, बोल्ने मौका पाउँछौँ।
हजुर।
विद्यार्थी पनि खुसी हुन्छ र हामी पनि औपचारिक रूपमा उनीहरूसँग घुलमिल गर्ने अवसर हामीले प्राप्त हुन्छ। त्यसको लागि म यो श्रमदाता, हाम्रो श्रम गर्ने हाम्रो आदरणीय हर्क साम्पाङज्यूको यो टिमलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। चाँडै नै यो पानी धरानमा आइपुगोस् र अन्य कामहरूमा पनि यस्तै नै श्रमदान गरेर यो देशको विकासमा सबैले टेवा पुर्याउनुपर्छ भन्ने मेरो हार्दिक हार्दिक अपिल छ। धन्यवाद।
हस् त, धन्यवाद सर, तपाईँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
नमस्ते, नमस्ते, धन्यवाद, धन्यवाद सर, नमस्ते।
हस् हस्। दर्शकवृन्दहरू, अहिले चाहिँ हाम्रो शिक्षा निकेतनको सरले अत्यन्तै महान र राम्रो विचार राख्नुभएको छ। म तपाईँहरूले पक्कै पनि सुन्नुहुनेछ। र यहाँ विद्यार्थीहरू पनि यहाँनिर पाइप तान्ने काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल दर्शक महानुभावहरू, तपाईँहरूले हेरि नै रहनु भएको छ। हाम्रो शिक्षा निकेतनको विद्यार्थीहरू एकदम एनर्जेटिक तरिकाले पाइप तानिरहेको मैले देखाइरहेको छु। नमस्कार सर, आराम हुनुहुन्छ हजुर?
एकदम एकदम।
के दुई शब्द बोलिदिनुहोस् हजुर। आज चाहिँ उकालो छ, कठिन छ र पनि श्रमदाताहरू त एकदमै ठिकै छ, राम्रै छ भनिरहनु भएको छ, एकदम खुसीको कुरा होइन?
यो त खासै उकालो त के होइन, हाम्रो लागि त केही नै होइन।
हजुर हजुर
तर यहाँ विशेष गरी झापाबाट 4 गाडी जति आउनु भएको छ, उहाँहरूलाई गाह्रो अनि नसक्नेहरूलाई यो एकदम सजिलो हो।
हजुर हजुर
त नौलो भर्खर मात्रै आएकोलाई त गाह्रो हुन्छ होइन, हाम्रो लागि चाहिँ होइन एकदम।
हजुर हजुर। जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम ओम कुमार राई, धरान 11, चौती फेरे टोल।
हजुर हजुर हजुर
यो श्रमदानमा 3 वर्ष अगाडिदेखि नै, 3 वर्षको पुरानो, यो टी सर्टको चाहिँ 3 वर्ष पुरानो हो।
हजुर हजुर
अनि यसरी नै गरिरहनुपर्छ। जोसका साथ गर्दाखेरि चाहिँ त्यति उकालो पनि सानो देख्छ अरे क्या त, एकदम जोसमा चाहिँ मान्छेलाई पनि हात्तीलाई पनि ए त सीता कमिला भनेर भन्छ अरे, त्यस्तै भएको हो।
हजुर
सबैले गर्दाखेरि जोस जाँगर गर्दाखेरि यस्तो हौसलाले गर्दाखेरि सानो थोरै सजिलो देखेको मात्रै है त।
हजुर हजुर। हस् त, धेरै धेरै धन्यवाद सरलाई।
नमस्कार।
तानो ल ल ल अगाडि तानो। ल है ल है ल है ल है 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 ल है। एक पाइप पुऱ्याएर पनि स्टुडेन्टहरू फर्किँदै गरेको छ यहाँनिर। ल अझै तलबाट पाइप ल्याउने काम जारी छ।
उहाँसँग मेरो परिचय भर्खर भएको होइन, तपाईँसँग परिचय भर्खर भएको है हामी, होइन?
दर्शक महानुभावहरू, पाइप सबै ठाउँमा गन्तव्यमा पुऱ्याएर चाहिँ यहाँनिर खाने काम यहाँनिर भएको छ। यहाँ लाइन छ, लाइनमा चाहिँ यहाँ हाम्रो श्रमदाताहरू लाइनमा छन् खाना खानको लागि। यसरी चाहिँ सबै काम सकेर चाहिँ खाना खाने काम हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ खाना असाध्यै राम्रो तरिकाले बनाउनु भएको छ हाम्रो आदरणीय दिदीहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर राइस, दाल, चिकन लगायत सब सब्जी यसरी सर्भिस गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदीहरू। र यहाँनिर चाहिँ लाइन श्रमदाताहरू चाहिँ यसो खानाको लागि यसरी लाइन।
ल दर्शक महानुभावहरू, यसरी श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ। ल अब चाहिँ हामी धरानतिर आफ्नो निवासतिर जाने तयारीमा छौँ। सम्पूर्ण मेरा दर्शक महानुभावहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। Thank you very much.